परेर किसानले रोपाइँ गर्न नै पाएको छैन। किसानको चित्कारमा सरकार सधैँ मौन किन छ? किनभने राज्य अझै पनि काठमाडौँको वातानुकूलित कोठामा चिसो एसीको हावा खाँदै भारतबाट आयातित चामलको तातो भात खाँदै रमाइरहेको छ। आज मधेस बाँच्न संघर्ष गरिरहेको छ। खेतमा पानी छैन, आकाश सुनसान छ, जमिन चिरा परेको छ। यो धान रोप्ने समय हो, तर अझै पनि हजारौं बिघा खेतमा रोपाइँ हुन सकेको छैन। कुहिएको बिउको भरमा र आकाशको डरमा खेती गर्न विवश छन् किसानहरू। यता काठमाडौँमा सत्ताका मालिकहरू कमिसन र भागबण्डाको राजनीतिमा रमाइरहेका छन्। आज मधेसका गाउँहरूमा गएर हेर्नुहोस् नेताजीहरू, तपाईँहरूले किसान र मलखादको नाममा राजनीति गरेर भोट बटुल्नु भएको थियो नि, त्यही जनताको घरमा आज खडेरी यति भयावह छ कि खेतमा अझै रोपाइँ हुन सकेको छैन। ट्युबवेलमा खाने पानी सुकेको छ, पानीको सतह यति तल झरेको छ, पम्प खोल्दा पनि पानी आउँदैन। मोटर जडान गरेर खेती गर्न सक्ने हैसियत किसानी गरेर बनाउन सकेको छैनन् तपाईँका किसानहरू। प्राकृतिक विपदको यो कठोर दृश्य भोगिरहेका किसान अहिले भोक र बगरको बीचमा छन्। तराई अहिले केवल खडेरीको पीडामा छैन। यो संकट संरचनागत विफलता, पर्यावरणीय विनाश, जलवायु परिवर्तन र राज्यको व्यवस्थाको साझा परिणाम हो। ट्युबवेलहरूले पानी उधिन्न छाडेका छन्। सतह यति तल गइसकेको छ कि पम्प खोल्दा पनि पानी आउँदैन। सरकारले सिँचाइमा लगानी गर्छु भनेर वर्षौं भाषण दियो, तर आज खेतमा एक थोपा पानी नपुगेपछि ती भाषणहरू बेजोड व्यङ्ग्य जस्तो लाग्न थालेका छन्। नेताहरू भन्छन् किसानले मल पाएका छन्, तर त्यो मल सबै किसानले पाएका छैनन् नेताजीहरू। पार्टीको वेतनभोगी किसान बनेर सत्ता र पहुँच प्रयोग गर्न बाध्य बनाइएका केहीले पाएका होलान्, तर सीमाबाट बोकेर मल बोकेर ल्याएका गाउँ बस्दा सुरक्षाकर्मीले समाउने त्यो सच्चा किसान अझै खेतको छेउमा बसेर रोइरहेको छ। न मल, न बिउ, न पानी, अवस्था यस्तो भयावह छ कि अब त्यस्तो खेतमा किसानले सपना पनि रोप्न सक्दैन। सिँचाइ अभावले समस्या सुरु हुन्छ, तर त्यसपछि खाद्यान्न संकट, गरिबी, ऋण, बेरोजगारी, बालबालिकाको कुपोषण, घरेलु हिंसा जस्ता सामाजिक संकटहरू गाँसिएर आउँछ मधेसमा। खेत सुक्दा केवल धान होइन, किसानको आत्मा पनि सुक्छ। किसानलाई अहिले केवल खेती गर्नकै लागि राहत होइन, अस्तित्वको लागि राहत चाहिएको हो। उता चुरे क्षेत्रको विनाश पनि यो संकटको एउटा महत्वपूर्ण जरा, मूल जरा हो। अवैज्ञानिक सडक निर्माण, अवैध गिटी ढुङ्गा उत्खनन र वन फडानीको कारण नदीहरूले अब मलिलो माटो होइन, ढुङ्गा र बालुवा बगाएर तराईको उब्जाउ खेतहरूमा थुपारिरहेका छन्। बगर बन्दै गएको खेतले अब उत्पादन दिन सक्दैन। चुरे दोहनको प्रत्यक्ष असर अहिले हजारौं किसानको थालमा भोकको रूपमा देख्न सकिन्छ। जलवायु परिवर्तनको असर अझ भयावह छ। पहिले जुन समयमा पानी पर्थ्यो, अहिले त्यो निश्चितता गइसकेको छ। अहिलेको वर्षा अनियमित, असमय र कति ठाउँमा त वर्षा हुनै सकेको छैन। जलवायु अनुकूल खेती गर्ने नीतिप्रति सरकार।